अस्तिको हप्ता हामीले, त्योभन्दा पहिलेको हप्ता हामीले वचनको महत्त्वपूर्णको बारेमा हेरेको छौँ। हामी कन्टिन्यू जाउँ, किनभने यो समयमा मात्रै होइन, तर आउनेवाला दिनमा आमोसको पुस्तक 8ले भन्छ वचनको खडेरी हुनेछ। मानिस एक ठाउँदेखि अर्को ठाउँमा वचनको निम्ति उनीहरू सर्नेछ, उनीहरू तिर्खाउनेछ, तर पनि तिनीहरूले पाउने छैन। यो भन्नु चाहेको के हो भने वचनको खडेरी भन्नु बित्तिकै बाइबल स्वर्गीयमा उडेर जान्छ भन्नु खोजेको होइन, किनभने बाइबल त प्रत्येकको फोनको एप्समा छ। तर यो भन्नु चाहेको के हो भने वचनको प्रकाश एक दिन संसारमा खडेरी हुँदैछ। त्यो भएर हामीले यो समयमा वचनमा हामीले धेरै लगानी गर्नुपर्छ, किनभने जति हामीले वचनमा लगानी गर्छौँ भविष्यको निम्ति हामीलाई सहायता दिन्छ। जब तपाईँले वचनमा समय बिताउनुहुन्छ नि, त्यो तपाईँको खर्चिएको समय होइन, तपाईँले लगानी गरेको समय हो। लगानी गरेको समय एक दिन तपाईँले पूर्ण रूपमा कटानी गर्नु सक्नुहुन्छ, तर जब तपाईँले खर्च के कुरामा गर्नुहुन्छ त्यो कुरा तपाईँमा फर्केर आउँदैन। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरको वचनलाई हामीले प्रेम गर्नुपर्छ, परमेश्वरको वचनलाई आफ्नो बनाउनु पर्छ र परमेश्वरको वचनलाई हाम्रो दैनिक जीवनमा हामीले प्रयोग गरिराख्नुपर्छ। किनभने तपाईँलाई थाहा छ संसार अँध्यारो अनि पृथ्वीलाई घोर अँध्यारोले, मानिसलाई अँध्यारोले ढाकिरहेको छ। परमेश्वरको वचनदेखि मात्र हामी प्रकाश पाउँछौँ, परमेश्वरको वचनबाट मात्र हामी ज्योति पाउँछौँ। सबैले भन्नुहोस् त आमेन। तपाईँलाई थाहा छ बाइबलले हामीलाई के भन्छ? वचन सङ्ग्रहको पुस्तक हामी वचनमा गइहाल्छौँ, 138मा हामी जाउँ, 2मा 2ले के भन्छ? I will worship towards your holy temple and praise your name for your loving kindness and your truth. For you have magnified your word above all your names. For you have magnified your word above all your names. यहाँ वचनले भन्छ तपाईँले आफ्नो नाउँभन्दा तपाईँले आफ्नो वचनलाई सबैभन्दा माथि राख्नुभएको छ। परमेश्वरले आफ्नो वचनलाई उहाँले आदर गर्नुहुन्छ। परमेश्वरले आफ्नो वचनलाई आदर गरेको कारणले गर्दाखेरि वचनको खातिर हाम्रो जीवनमा विश्वासद्वारा सबै कुरा परमेश्वरले पुरा गर्नुहुन्छ। याद गर्नुहोस्, परमेश्वरले आफ्नो वचनलाई उहाँले सबैभन्दा माथि राख्नुभएको छ। त्यो भएर परमेश्वरको वचनभन्दा माथि कुनै पनि पास्टर छैन, परमेश्वरको वचनभन्दा कुनै पनि राजा माथि छैन। परमेश्वर आफैले आफ्नो वचनलाई यति धेरै आदर गर्नुभएको छ। परमेश्वरको वचन, परमेश्वर आफैले आफ्नो वचनलाई यति धेरै माथि राख्नुभएको छ नि, किनभने उहाँको वचनद्वारा यो सारा सृष्टि बनिएको छ। अदृश्य देख्ने कुरा, संसारमा जति पनि सृष्टि गरेको कुराहरू छ ती सबै कुरा परमेश्वरले आफ्नो मुखको वचनले बोल्नुभयो, त्यसपछि हरेक कुरालाई उहाँले बनाउनु भएको छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले आफ्नो वचनलाई यदि उहाँले माथि राख्नुभयो भने जुन कुरालाई परमेश्वरले सर्वश्रेष्ठ ठान्दै हुनुहुन्छ, जुन कुरालाई परमेश्वरले आदर गर्दै हुनुहुन्छ, जुन कुरालाई परमेश्वरले प्रिजर्भ गर्दै हुनुहुन्छ, जुन कुरालाई परमेश्वरले महिमामा राख्दै हुनुहुन्छ भने हामीले पनि त्यो वचनलाई त्यति माथि राख्नुपर्छ प्रिय। तर हेर्नुहोस् त, आज हामीसँग वचन छ, परमेश्वरको वचन प्रत्येकको बाइबल एप्स हरेकको मोबाइलमा छ, हरेकको घरमा बाइबल छ। तर पनि हामी वचनलाई धेरै याद गर्दैनौँ। वचनलाई हामी बाइबल देख्छौँ, बाइबल देखे तापनि तर त्यसलाई हामी अध्ययन गर्दैनौँ, त्यसलाई हामी हेर्दैनौँ। तर हेर्नुहोस् त, परमेश्वरको वचन कति उहाँले महान राख्नुभएको छ। हालेलुया। अनि यो वचन को हुनुहुन्छ भन्दाखेरि वचन चाहिँ शरीरमा देहधारी हुनुभयो। देहधारी भनेको चाहिँ प्रभु येशू देहधारी हुनुभयो। आदिमा उहाँ वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग थियो, अनि वचन चाहिँ देहधारी हुनुभएको छ, अनि वचन चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँले सबैभन्दा एउटा कुरा प्रभु येशूलाई आदर देखाउनु, परमेश्वरलाई प्रेम देखाउनु, परमेश्वरको वचनलाई, परमेश्वरको नाउँलाई आदर गर्नु चाहिँ सबैभन्दा उचित कुरा चाहिँ तपाईँले परमेश्वरको वचनलाई प्रेम गर्नुभयो भने उहाँलाई तपाईँले आदर देखाउँदै हुनुहुन्छ। परमेश्वरको वचनलाई यदि तपाईँले अध्ययन गर्नुभयो भने त्यसले के सङ्केत गर्दैछ भने तपाईँले उहाँलाई प्रेम गर्नुभएको छ। परमेश्वरको वचन तपाईँले अध्ययन गर्नुभयो, तपाईँले सुन्नुभयो, सिक्नुभयो, यो कुराले सङ्केत गर्दैछ कि परमेश्वरलाई तपाईँले औधी प्रेम गर्दै हुनुहुन्छ।
परमेश्वरलाई तपाईँले आदर गर्दै हुनुहुन्छ। आमेन। अनि बाइबलले भन्छ, जसले मलाई आदर गर्छ म त्यसलाई आदर गर्नेछु। बुझ्नुभयो? जसले उहाँलाई आदर गर्छ त्यसलाई उहाँले आदर गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले आदर गरिएको व्यक्तिको शिर कहिले पनि शर्मले झुक्दैन प्रिय। ऊ कहिले पनि शर्ममा पर्दैन। परमेश्वरले तपाईँको प्रोभिजन होस् या तपाईँलाई फाइनेन्सियल निड होस् या तपाईँको आर्थिक समस्या होस् या तपाईँको स्वास्थ्यमा खराबी होस् या तपाईँको सम्बन्ध बिग्रिएको होस् या तपाईँको हरेक कुराहरू बिग्रिएको होस्, यदि तपाईँले उहाँको वचनलाई आदर गर्नुभयो भने परमेश्वरले आदर गर्नुहुन्छ। आमेन, हालेलुया। अनि हाम्रो अर्को पदमा हामी जानेछौँ, नेक्स्ट भजनसङ्ग्रह पुस्तक 36मा हामी जानेछौँ, 9मा जानेछौँ। किनकि जीवनको स्रोत तपाईँसँग छ, तपाईँकै ज्योतिमा हामी प्रकाश देख्छौँ। हेर्नुहोस् त, जीवनको स्रोत कोसँग छ अरे? कोसँग छ? परमेश्वरसँग छ। तपाईँकै ज्योतिमा हामी प्रकाश देख्छौँ। For with you is the fountain of life, in your light we see light. जीवनको स्रोत परमेश्वरसँग मात्र छ प्रिय, कोही मानिसहरूमा छैन। हामी रिसोर्स हौँ, बुझ्नुभयो? तर सोर्स चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। परमेश्वरको सोर्सबाट हामी लिन्छौँ अनि रिसोर्स हुन्छौँ अनि हामी वितरण गर्छौँ। जुन प्रकाश मैले पाएँ, म आफैबाट आएको होइन। यदि सायद म आफैबाट आएको भने शारीरिक प्रकाश हुन सक्छ, जसले तपाईँको जीवनलाई बिगार्छ, मलाई पनि बिगार्छ। तर प्रकाशको स्रोत उहाँ नै हुनुहुन्छ, जीवनको स्रोत उहाँ नै हुनुहुन्छ। जब जीवनको स्रोत हामी पाउँछौँ नि, त्यो जीवन चाहिँ हामी अरूलाई बाँड्छौँ। त्यो भएर हरेकको जीवनको स्रोत परमेश्वर हुनुहुन्छ। यदि तपाईँ जीवनको स्रोतबाट, जीवनको पानीबाट तपाईँले पिउनु भएको छैन भने तपाईँको जीवनबाट कुनै पनि शुद्ध कुराहरू बाहिर निस्किँदैन। त्यही भएर जो व्यक्तिले परमेश्वरको वचनमा धेरै समय बिताउँछ नि, उसको मुखबाट वचनै निस्किन्छ, हो किन भन्नुहोस् त? तर जसले अरूको कुरा काट्नुमा धेरै समय बिताउँछ नि, उसको मुखबाट ईर्ष्या, डाहा, आलोचना, रिस, तितोपना मात्र निस्किन्छ। अनि बाइबलले भन्छ, हृदयको असल भण्डारबाट असल कुराहरू निस्किँदछ, मानिसको दुष्ट हृदयबाट दुष्ट कुरा निस्किँदछ। त्यही भएर जीवनको स्रोत परमेश्वर हुनुहुन्छ। जीवनको पानीबाट तपाईँले पिउनुहोस्। आमेन, हालेलुया। जब तपाईँले उहाँबाट पिउनुहुन्छ, तपाईँबाट त्यो जिउँदो पानीको खोला तपाईँबाट पनि बगी निस्किन्छ। तिर्खाउने मान्छेहरू तृप्त हुन्छ। कसलाई तपाईँको सहारा चाहिएको छ, कसलाई तपाईँको मेन्टरसिप चाहिएको छ, कसलाई तपाईँको सल्लाह चाहिएको छ, कसलाई तपाईँको सुझाव चाहिएको छ, कसलाई तपाईँबाट परामर्श चाहिएको छ, तपाईँबाट जीवनको त्यो नदीहरू बग्दछ प्रिय। अनि तपाईँको ज्योतिमा हामी प्रकाश पाउँछौँ। सबैले भन्नुहोस् त, तपाईँको ज्योतिमा हामी प्रकाश पाउँछौँ। भन्नुहोस् त, भन्नुहोस् न, तपाईँको ज्योतिमा हामी प्रकाश पाउँछौँ। परमेश्वरको वचन ज्योति हो प्रिय। परमेश्वरको वचन के हो रे? ज्योति हो। अनि उहाँको ज्योतिमा हामी प्रकाश पाउँछौँ। संसार अँध्यारो छ, हेर्नुहोस्, आजभन्दा भोलि संसार अँध्यारो हुन्छ, भोलिभन्दा पर्सि अँध्यारो हुन्छ, पर्सिभन्दा काने कुर्सी अँध्यारो हुन्छ, काने कुर्सीभन्दा शिर कुर्सी महा अँध्यारो हुन्छ। माफ गर्नुहोस् है, शिर कुर्सी भने मैले डिक्सनरीमा कहीँ भेटेको छैन, त्यहाँबाट उताको शब्द पनि मलाई थाहा छैन, त्यही भएर शिर कुर्सी भने शिरदेखि उता केही पनि छैन। त्यो समय झन् अँध्यारो हुन्छ। तर सुन्नुहोस्, बाइबलले के भन्छ, तपाईँको ज्योतिमा हामी के पाउँछौँ रे? प्रकाश पाउँछौँ। जब तपाईँलाई म वचनबाट बोल्छु नि, तपाईँले प्रकाश पाउनुहुन्छ। अनि जब तपाईँले प्रकाश पाउनुहुन्छ नि, प्रकाशद्वारा मात्र मान्छेले समशक्ति पाउँछ। जब तपाईँले समशक्ति पाउनुहुन्छ नि, समशक्ति पाउँदाखेरि तपाईँको जीवनमा ती सबै तपाईँले ज्योति देख्नुहुन्छ। उदाहरणको लागि म आज वचन बोल्दैछु, सायद तपाईँको समस्या अर्कै छ। आज मैले दाम्पत्य सम्बन्धको बारेमा बोलिनँ, उदाहरणको लागि आज मैले चङ्गाइको बारेमा आज मैले वचन बोलिनँ, भिन्नै किसिमको मैले वचन लिएर आज आएँ। तर जब परमेश्वरको ज्योति म यहाँबाट प्रकट गर्छु नि, वचनको ज्योति, त्यो वचनको ज्योतिले चाहिँ तपाईँको जीवनमा के गर्नुपर्ने हो त्यसमा प्रकाश ल्याउँछ। आज धेरै हाम्रो विश्वासीहरू संसारको अँध्यारोमा हिँडिरहेको छ। वचनको ज्योति हामीमा छ, त्यो ज्योति हामी पढ्दैनौँ, त्यो त्यो ज्योतिलाई हामी सुन्दैनौँ, त्यो ज्योतिलाई हामी आदर गर्दैनौँ, त्यो ज्योतिलाई हामी माया गर्दैनौँ, अनि हामी संसारकै कुरामा अँध्यारोमा हामी डुली पठाउँछौँ। अनि जब हामी अँध्यारोमा हिँड्छौँ नि, कहाँ ठोक्किन्छौँ र हाम्रो गन्तव्य के हो त्यो हामीलाई थाहा हुँदैन। गाडी कुदाउँदाखेरि 5 सेकेन्ड मात्रै आँखा बन्द गर्नुहोस् त, तपाईँको जीवन कहाँ अन्त्य हुन्छ? अँध्यारो भनेको त्यस्तै हो, जब तपाईँले देख्नुहुन्न नि अँध्यारो हुन्छ। आज हाम्रो जीवनमा पनि यदि वचनको ज्योति हामीमा छैन भने हामी प्रकाश देख्दैनौँ। हाम्रो जीवन कहाँ अन्त्य हुन्छ, हाम्रो परिवार कहाँ अन्त्य हुन्छ, हाम्रो भविष्य के होला भन्ने हामीलाई थाहा हुँदैन। तर जब वचनको ज्योति तपाईँको जीवनमा आउनुहुन्छ नि, जिउने प्रकाश तपाईँले पाउनुहुन्छ। आमेन। जिउने प्रकाश तपाईँले पाउनुहुन्छ, जिउने जीवन तपाईँले जान्नुहुन्छ। त्यही भएर उहाँको ज्योतिमा हामी प्रकाश पाउँछौँ। उदाहरणको लागि, फर इक्जाम्पल, तपाईँले केही कुरा हराउनुभयो, तपाईँले अँध्यारोमा खोज्नुभयो, तपाईँले पाउनु भएन, सुमसुमाउनु भयो, तपाईँले पाउनु भएन। तर तपाईँले अचानक जब तपाईँले लाइट अन गर्नुभयो नि, लाइट अन गर्दाखेरि तपाईँले प्रकाश देख्नुहुन्छ। अनि त्यो प्रकाशमा तपाईँको जति पनि हराएको कुराहरू तपाईँले देख्नुहुन्छ। त्यति मात्र होइन, वर्षौँ अगाडिदेखि हराएको कुरा पनि तपाईँले देख्नुहुन्छ। जब वचनको ज्योति हामी प्रचार गर्छौँ नि, प्रचार गर्दाखेरि तपाईँको हराएको सपनाहरू नि फेरि फर्काएर परमेश्वरले ल्याउनुहुन्छ। तपाईँले परमेश्वरसँग बाँध्नुभएको जति पनि त्यो करार थियो नि, परमेश्वरसँग बाँध्नुभएको एउटा भरोस थियो नि, त्यो फेरि परमेश्वरले तपाईँलाई सम्झना गराउनुहुन्छ। आमेन, हालेलुया। जब ज्योतिको प्रकाश तपाईँको जीवनमा आउँछ, परमेश्वरले तपाईँलाई सम्झाउनुहुन्छ। जब तपाईँले वैवाहिक जीवनमा बाँधेको करार, तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ जानेछु, तपाईँको मानिस मेरो मानिस हुनेछ, तपाईँ दुःखमा तपाईँको सुखमा तपाईँको साथ म रहनेछु, परमेश्वरले हामीलाई सम्झना गराउनुहुन्छ। आमेन, हालेलुया। त्यही भएर परमेश्वरको वचन चाहिँ एउटा ज्योति हो, अनि उहाँको ज्योतिमा हामी प्रकाश पाउँछौँ। तपाईँलाई थाहा छ, प्रकाश भन्ने कुरा नि छर्लङ्गै देखिँदैन। प्रकाश भन्ने कुरा टाढोबाट हामी छर्लङ्गै देख्दैनौँ, तर प्रकाश भन्ने कुरा नजिकबाट हामी छर्लङ्गै देख्छौँ। त्यही भजन सङ्ग्रहको पुस्तक 119, 119 को 105 तपाईँले हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती हो र मेरो बाटोको निम्ति ज्योति हो। हेर्नुहोस्, बाइबलले भन्छ, For your word is light, is lamp unto my feet. तपाईँको वचन मेरो गोडाको निम्ति के हो? के हो? के हो? ज्योति हो, बत्ती हो, बत्ती हो। अनि मेरो बाटोको निम्ति तपाईँको वचन ज्योति हो। अब हेर्नुहोस् है, ल्याम्प भन्ने वर्ड युज गरेको छ, जसलाई हामी बत्ती भन्छौँ। अब यो बत्ती, यसलाई बत्ती भन्दैन, किनभने प्राचीन कालमा त्यो बेला इलेक्ट्रिसिटी थिएन, त्यो बेला के बाल्नु पर्थ्यो? बत्ती बाल्नु पर्थ्यो, लाइक अ क्यान्डल जस्तो बाल्नु पर्थ्यो। अनि क्यान्डलले कहिले पनि परसम्म हेडलाइट दिँदैन, हो किन भन्नुहोस् त? दिन्छ, गाडीको जस्तो हेडलाइट दिँदैन। क्यान्डलले के गर्छ? सटन कुरा मात्रै देखाउँछ, नजिकको कुरा मात्रै देखाउँछ, तर टाढोको कुरा देखाउँदैन। त्यही भएर परमेश्वरको वचन चाहिँ is a lamp, is a lamp, हाम्रो लागि एउटा बत्ती हो, हाम्रो गोडाको निम्ति बत्ती हो, तर बाटोको निम्ति बाइबलले के भन्छ? ज्योति हो। जब तपाईँ हिँड्दै गर्नुहुन्छ त्यो ज्योति बनिन्छ। परमेश्वरको वचनले हाम्रो जीवनमा यस्तो तरिकाले काम गर्नुहुन्छ, सायद तपाईँले यो कुरा अनुभव, तपाईँले एक्सपिरियन्स लाइफमा गर्नुभएको छ होला। हामीले बाइबलमा हेऱ्यौँ भने पनि हाम्रो विश्वासको पिता अब्राहमलाई परमेश्वरले भन्नुभयो, तेरो कुटुम्बमा, तेरो देश र तेरो परिवार छोडेर मैले देखाएको देशमा तँ गइजा, तँ निस्किजा। परमेश्वरले भन्नु भएन, त्यो प्रतिज्ञाको देश अहिलेको कनान देश थियो, इजरायल देश थियो, तर त्यो बेलामा ऊ आफ्नो पिताको घर हारुन भन्ने देशमा, ऊ त्यो देशमा थियो। तर परमेश्वरले उसलाई भन्नु भएन कुन ठाउँमा जा भन्नु भएन। परमेश्वरले फेरि अब्राहमलाई भन्नुभयो, जब ऊ प्रतिज्ञाको देशमा आइपुग्यो, त्यस पछाडि परमेश्वरले भन्नुभयो, जा त्यो पर्वतमा लगेर तेरो आफ्नो छोरालाई बलिदान गर। परमेश्वरले भन्नु भएन माउन्ट मोरियाको पहाड परमेश्वरले भन्नु भएन। तर विश्वासद्वारा जब परमेश्वरको वचन, जब परमेश्वरले उहाँलाई, जब अब्राहमलाई भन्नुभयो नि, त्यस पछाडि विश्वासद्वारा जब हिँड्यो, हरेक पाइलामा परमेश्वरले उसको डिरेक्सनलाई डिरेक्ट गरिदिनु भयो, उसको हिँड्ने पाइलालाई उहाँ आफैले मिलाइदिनु भयो। त्यो भएर भोलिको बाटो हामी कुन बाटो हिँड्छौँ हामीलाई थाहा हुँदैन, भोलि के हो त्यो हामीलाई थाहा हुँदैन, तर यति मात्रै छ, परमेश्वरको वचन हाम्रो गोडाको निम्ति, हाम्रो खुट्टाको निम्ति बत्ती हो। अनि जब हामी त्यो बाटोमा हिँड्छौँ त्यो बत्ती हाम्रो निम्ति ज्योति बनिन्छ। सबैले भन्नुहोस् त आमेन। परमेश्वरले जब इजरायलीहरू कनान देशमा प्रवेश गर्न आँटेको थियो, कनान देश प्रवेश गर्न आँट्दाखेरि परमेश्वरले के भन्नुभयो थाहा छ? परमेश्वरले वचनमा भन्नुभयो, जब परमप्रभुको सन्दुक बोक्ने पुजारीले यर्दन नदीलाई छुन्छ, त्यस पछाडि यर्दन नदी दुई भाग हुनेछ। जब इजरायलीहरू यर्दन नदी पार गर्दै थियो, गर्दाखेरि त्यो बेलामा बाइबलले के भन्छ भने कटानीको समयमा त्यो बेलामा ठुलो पानी आउँछ। यर्दन नदी मैले देखेर आएको छु, अहिले पनि ठुलो छ, तर त्यो समयमा ठुलो पानी, ठुलो बाढी आएको कारणले गर्दा बाइबलले भन्छ त्यो बेलामा चाहिँ कोही पनि तर्नु सक्थेन। तर वचनले के भन्छ भने जब परमप्रभुको सन्दुक बोक्ने पुजारीले आफ्नो पाइलाले, हेर्नुहोस् है, आफ्नो पाइलाले यर्दन नदीको किनारमा जब छुयो नि, यर्दन नदी दुई भाग भयो, एउटा पानी अर्कोतिर रोकियो भने अर्को चाहिँ खार नदीको समुद्र अन्त्य भयो, बाइबलले भन्छ। हेर्नुहोस् है, बाइबलले हेर्नुहोस् त कति मजाले, वाह। बाइबलले भन्दैन जब तिमीहरू जाँदै गर्छौ परबाट देख्नेछौ त्यो यर्दन नदी दुई भाग हुनेछ भन्नु भएन। 3 दिन अगाडि म तिमीहरूलाई देखाउँछु त्यो नदी सुक्दै जान्छ परमेश्वरले भन्नु भएन। जब परमप्रभुको सन्दुक बोक्ने 4जना पुजारी थियो, जब उनीहरू हिँड्दै गयो यर्दन नदी त्यहाँ छ, ठुलो बाढी छ, मानिसहरू तर्नु सक्दैन, झन् नजिक पुग्यो त्यति नै ठुलो छ, झन् नजिक पुग्यो त्यति नै ठुलो छ, झन् नजिक पुग्यो त्यति नै ठुलो छ। तर जब पुजारीको पाउले यर्दन नदीलाई स्टेप गर्यो नि, छुयो नि, त्यस पछाडि बाइबलले भन्छ यर्दन नदी दुई भाग भएको छ। अनि एक्ज्याक्टली त्यो ठाउँमा म गएर आएँ। अनि खार भनेको चाहिँ, अहिलेको खार भनेको चाहिँ सल्ट लेक भनेको चाहिँ डेड सी हो। डेड सीमा कुनै पनि एनिमल, कुनै पनि स्पाइसिस, कुनै पनि जीव जन्तुहरू त्यहाँ जीवित हुँदैन। फनी कुरा म तपाईँलाई भनौँ, डेड सीमा ग्राभिटी हुँदैन। जस्तो पानीमा हामी डुब्छौँ नि, डेड सीमा ग्राभिटी हुँदैन। अनि त्यहाँको पानी चाहिँ यति धेरै, यति धेरै त्यो सल्टी हुँदो रहेछ, तपाईँको घरको नुनभन्दा 10 गुणा ओसनको पानी, समुद्रको पानी, सागरको पानी नुनिलो हुन्छ भने समुद्रको पानीभन्दा 10 गुणा चाहिँ फेरि चर्को चाहिँ डेड सीको पानी रहेछ। अनि त्यहाँको पानी ओइली जस्तो, नडुब्ने, डुब्दै नडुब्ने, ग्राभिटी फ्री भनेपछि त डुब्दै नडुब्ने। स्पेस क्राफ्टमा तपाईँले देख्नुभएको छ, मुनमा जाँदाखेरि त्यहाँनिर ग्राभिटी नै हुँदैन। म त गएर यति यति गहिरोमा त्यतिकै लडिरहेको थिएँ, भरे त मलाई हावाले ठेलेछ थाहै भएन। जोसको बेलामा मलाई त गहिरोमा पो पुऱ्याएछ, टेक्छु खुट्टै टेक्दैन, यतै फन्किन्छु, फिनिनिनी गोप्छु, डर लागिसक्यो, ला हो के हो। त्यहाँदेखि उतापट्टि फेरि उतापट्टि जोर्डनको बोर्डर छ, अनि जोर्डनको त्यतापट्टि जान हुँदैन। अनि भरे कसो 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 गरेर बाहिर निस्केँ। मैले भन्नु चाहेको चाहिँ के भने, परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति के हो रे, हाम्रो गोडाको निम्ति के हो रे? बत्ती हो। सबैले भन्नुहोस्, हाम्रो गोडाको निम्ति बत्ती हो। भन्नुहोस् त, हाम्रो गोडाको निम्ति, हामी पूर्वबाट आएको खुट्टा भन्नुहोस्, हाम्रो खुट्टाको निम्ति बत्ती हो। हाम्रो खुट्टाको निम्ति के हो रे? बत्ती हो। परमेश्वरको वचन हाम्रो खुट्टाको निम्ति बत्ती हो भने परमेश्वरले जब हाम्रो जीवनमा काम गर्नुहुन्छ नि, जब हामी यस्तो सिचुएसनमा आउँछ नि, ठ्याक्कै परमेश्वरले काम गर्नुहुन्छ। त्यस कारणले तपाईँ नडराउनुहोस्। स्टुडेन्ट हुनुहुन्छ, तपाईँले एसाइनमेन्ट बुझाउनु पर्नेछ, तपाईँले केही कुराहरू माथिबाट बोल्दै हुनुहुन्छ, तपाईँले प्रार्थना गर्नुभएको छ, साथसाथै तपाईँलाई डर लागेको छ, प्रेजेन्टेसन छ, तपाईँले बुझाउनु पर्नेछ। तर जब तपाईँ माथि खडा हुनुहुन्छ नि, परमेश्वरको वचन तपाईँको गोडाको निम्ति ज्योति हो। तपाईँले छर्लङ्गसँगले डेमोन्स्ट्रेट गर्न सक्नुहुन्छ, प्रेजेन्टेसन तपाईँले गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। परमेश्वरले तपाईँलाई वचन दिनुहुन्छ, मुखमा कस्तो शब्दहरू बोल्ने त्यतिखेरै परमेश्वरले रेमा शब्दहरू दिनुहुन्छ। हालेलुया। त्यही भएर परमेश्वरले हाम्रो जीवनमा जब उहाँले काम गर्नुहुन्छ नि, वचनद्वारा अचम्म तरिकाले काम गर्नुहुन्छ।
अन्तिममा at the 11th hour financial तपाईँलाई चाहेको छ, ड्याङ्गै परमेश्वरले जुटाउनुहुन्छ। तपाईँलाई मानिस ठ्याक्कै चाहेको छ, 11th our हेर्नुहुन्छ पूर्व पश्चिम तपाईँले देख्नुहुन्न, तर ठ्याक्कै परमेश्वरले दिनुहुन्छ। कारण किन? जब तपाईँले परमेश्वरको वचनको ज्योति तपाईँले बुझ्नुभएको छ नि, उहाँको वचन प्रकाश बनी आउँछ। उहाँको वचनको प्रकाशको कारणले गर्दा तपाईँको गोडाको निम्ति उहाँको वचन बत्ती बनिन्छ। आमेन, हालेलुया। त्यति मात्रै होइन, हामी भजन सङ्ग्रह नेक्स्ट 105 हामी जाउँ, 130मा। यस, तपाईँको वचनको व्याख्याले ज्योति प्रदान गर्दछ, त्यसले सिधा सादा मानिसहरूलाई समशक्ति दिन्छ। The entrance of your words gives light and it gives understanding to the simple. The entrance of your word gives light. तपाईँको वचनको व्याख्याले, ठिकै छ, यो व्याख्या भन्ने वर्ड पनि हामी लिन सक्छौँ, तर त्योभन्दा पनि the entrance of your words भन्ने, इन्ट्रेन्स भन्ने शब्दलाई चाहिँ प्रवेशद्वार भन्छ। तपाईँको वचनको प्रवेशद्वारले ज्योति प्रदान गर्छ। जब तपाईँ नि प्रवेशद्वार भनेको जब तपाईँ छिर्नुहुन्छ, हेर्नुहोस् है, उदाहरणको लागि तपाईँ घरमा जानुभयो, घरमा जानुहुँदाखेरि तपाईँले बाइबल समात्नुभयो या तपाईँको फोनमा, म तपाईँलाई रिकमेन्ड गर्दिनँ फोनमा तपाईँले वचन पढ्नुहोस् भनेर, अफलाइन पढ्नुहोस् राम्रो हुन्छ, न त टाङटारा टिङ टिङ बज्छ अनि तपाईँलाई टेम्पटेसन आउँछ, यता आउँछ नोटिफिकेसन, उता आउँछ म्यासेज, के हुन्छ कसो हुन्छ, अनि आइतबार चर्चमा आउनुहुन्छ, ला मलाई कसले कल गर्ला, इमर्जेन्सी कल गर्ला भनेर तपाईँ फोन जहिले पनि उसमा राख्नुहुन्छ, फ्लाइट मोड अफमा राख्नुहुन्छ भने तपाईँलाई त्यस्तै हुन्छ। म कहिले पनि सेवाको बेलामा कहिले पनि म स्विच अन राख्दिनँ, स्विच अफ गर्छु। यहाँ बाइबलले के भन्दैछ भने तपाईँको वचनको प्रवेशद्वारले ज्योति प्रदान गर्छ। जब तपाईँले वचन खोल्नुभयो नि, तपाईँ प्रवेश गर्नुभयो, बुझ्दै हुनुहुन्छ? जब तपाईँले वचन खोल्नुभयो, तपाईँ इन्ट्रेन्स, तपाईँ छिर्नुभयो, तपाईँ पस्नुभयो। The opening of word of God भन्छ अर्को भाषामा, the opening of word of God. जब तपाईँले वचनको उद्घाटन गर्नुहुन्छ, उद्घाटन भनेको जब तपाईँले सुरुवात गर्नुहुन्छ नि, त्यसले हामीलाई के ल्याउँछ अरे? ज्योति ल्याउँछ। के ल्याउँछ? ज्योति ल्याउँछ। त्यही भएर शैतान हामीसँग धेरै डराउँछ प्रिय। जब तपाईँ वचन जब खोल्नुहुन्छ नि, खोल्दाखेरि बाइबल एप्स खोल्दाखेरि तपाईँलाई अल्छी लाग्छ, तर जब तपाईँले फेसबुक खोल्नुभयो भने घन्टौँ घन्टा पनि तपाईँलाई अल्छी लाग्दैन। जब तपाईँले वचन हेर्नुहुन्छ, केही कुराले तपाईँलाई अल्झाएको जस्तो लाग्छ, तर तपाईँले टिकटक हेर्नुहोस्, दिन बितेको रात बितेको पनि तपाईँलाई थाहा हुँदैन। किनभने जब शैतानलाई थाहा छ, जब तपाईँले वान्स जब इन्ट्रेन्स प्रवेशद्वार तपाईँ वचनमा गर्नुहुन्छ नि, तपाईँको अन्धकार कुरामा ज्योति आउँछ। बुझ्दै हुनुहुन्छ? अब यो ज्योति भनेको कस्तो हो? यो ज्योति भन्नु बित्तिकै वचनको प्रकाश होइन। जब तपाईँले परमेश्वरको वचनमा जब तपाईँले प्रवेश गर्नुहुन्छ नि, जब इन्ट्रेन्स तपाईँले गर्नुहुन्छ, गर्दाखेरि तपाईँको जीवनमा ज्योति आउँछ। त्यो ज्योति भनेको यस्तो ज्योति हो, त्यो स्पिरिचुअल कुराहरू मात्रै बाइबलले भनेको छैन, त्यो कुरामा सबै कुराहरू लुकेको छ। सायद तपाईँ फ्याट अफ हुनुभएको छ, टायर्ड अफ हुनुभएको छ, थकित हुनुभएको छ, गल्नुभएको छ, मेरो छोराछोरीलाई कसरी सुधार्ने, फोनको एडिक्ट छ, खाना खाँदा पनि फोन हेर्नुपर्ने, जे गर्दा पनि फोन हेर्नुपर्ने, अब मैले उसलाई लगापा लगाइसकेँ, मेरै कारणले मेरो छोराछोरी मैले बिगारिसकेँ, सायद तपाईँलाई जस्तो लाग्दैछ। जब तपाईँ वचनको प्रवेशद्वारभित्र पस्नुहोस् न, तपाईँलाई परमेश्वरले बुद्धि दिनुहुन्छ, टेक्निक दिनुहुन्छ, आइडिया दिनुहुन्छ, कसरी तपाईँले त्यो छोराछोरीलाई त्यो फोनको एडिक्सनबाट छुटाउने परमेश्वरले तपाईँलाई बुद्धि दिनुहुन्छ। बुझ्नुभयो? सायद तपाईँको जीवनमा सम्बन्धको कुराहरू छ होला, जुन सम्बन्धमा चाहिँ तपाईँको कारणले गर्दाखेरि आज यस्तो घटना घटिरहेको छ, तपाईँको कारणले गर्दा यो सम्बन्ध बिग्रिरहेको छ, सायद तपाईँले आफूलाई दोष लगाइराख्नु भएको छ होला। तर जब तपाईँ परमेश्वरको वचनको प्रवेशद्वारभित्र तपाईँ पस्नुहुन्छ नि, तपाईँले ज्योति पाउनुहुन्छ, अनि त्यो ज्योतिमा अन्धकारमा लुकाएको कुरा पनि उहाँले प्रकट गर्नुहुन्छ। आमेन, हालेलुया। जब तपाईँलाई बोसले भन्यो, सुपरभाइजरले भन्यो यो कुरा गरौँ, तपाईँलाई छट्टा परमेश्वरको ज्योति आउँछ। कारण किन? तपाईँ अगाडि नै काम जानु अगाडि नै वचनमा लगाव हुनुभएको छ, प्रवेशद्वारभित्र तपाईँ पस्नुभएको छ। वचनको प्रवेशद्वारभित्र पसेको कारणले गर्दाखेरि तपाईँको जीवनमा ज्योति आउँछ। कोही बेला हामीले सल्लाह गर्नुपर्नेछ, परामर्श हामीले लिनुपर्नेछ, कसैलाई हामीले परामर्श दिनुपर्नेछ, कोही व्यक्तिले हामीबाट सल्लाह माग्नु आउँदैछ, त्यो बेला हामी के गर्छौँ?
जब हामी वचन नि अध्ययन गर्छौँ, वचन हामी पढ्छौँ, वचन हामी मेडिटेट गर्छौँ, मनन गर्छौँ, वचन हामी सुन्छौँ नि, हामी प्रवेशद्वारभित्र पस्दैछौँ। अनि जब हामी पस्छौँ नि, भित्रका कुराहरू हामी छर्लङ्गै देख्न सक्छौँ। त्यो भएर मलाई सम्झाउनुहोस्, मनपर्छ, तर यस्तो मान्छेले सम्झाएको मलाई लाग्छ जो सधैँ वचनमा लगाव छ, वचन अध्ययन गरेको छ, परमेश्वरको वचन जानेको छ। म तपाईँलाई सम्झाउँछु, लिनुहोस्, कारण किन दिनरात म परमप्रभुको वचनलाई ध्यान दिइरहेको हुन्छु। सायद मैले भनेको कुरा तपाईँलाई अप्ठ्यारो लाग्छ होला, त्यसले बिजाउँछ होला, राम्रो कुराले एकछिन चाहिँ बिजाउँछ। प्रिय, मसल गेन गर्नुको लागि नि तपाईँले खप्नुपर्छ, सहनुपर्छ, अनि मात्रै तपाईँ स्ट्रङ हुनुहुन्छ। कोही बेला परिवर्तन हुनको लागि हामीलाई परिवर्तन हुनको लागि कोही बेला हामीले अस्पष्ट हुन्छ, सायद कठिनै हुन्छ। करेक्सन लिनु मान्छेलाई सजिलो हुँदैन, नम्रले मात्रै करेक्सन लिन्छ। त्यही भएर वचनको जब हामी प्रवेशद्वारभित्र सधैँ पस्छौँ नि, पस्दाखेरि अँध्यारोमा जति पनि लुकेको कुराहरू छ तपाईँको जीवनमा, सायद कोही मान्छेले लुकाएको छ, आफ्नै कारणले लुकिएको छ, सपनाहरू हराएको छ, तपाईँ निसासिनु भएको छ, सायद तपाईँको परिवार गोलमोल छ, या तपाईँको सम्बन्ध बिग्रेको छ, या तपाईँको सेवकाई होस्, या हरेक कुरा जीवनको हरेक कुरा तपाईँको जीवनमा त्यस्तो छ भने जब तपाईँ वचनको प्रवेशद्वारबाट इन्ट्रेन्स जब तपाईँ छिर्नुहुन्छ, त्यस पछाडि तपाईँले प्रकाश पाउनुहुन्छ। बाइबलमा नि, बाइबल एउटा ऐतिहासिक पुस्तक मात्र होइन, बुझ्दै हुनुहुन्छ? जब तपाईँले पुरानो नियमको कथाहरू पढ्नुहुन्छ नि, त्यो एउटा एकादेशमा भएको कथा मात्रै होइन, एक समय भएको कथा मात्रै होइन, तर पवित्र आत्माले तपाईँलाई यस्तो तरिकाले आजको दिन तपाईँको जीवनको समाधान उहाँले देखाइदिनुहुन्छ। किनभने परमेश्वरले प्राचीन समयमा वचन लेखे तापनि तर आजै पनि तपाईँको जीवनमा वास्तविक उहाँले बनाउनुहुन्छ। कसरी? जब तपाईँ भित्र छिर्नुहुन्छ। दाउदको कथा सायद तपाईँको जीवनमा मेल खाँदैन होला, तर त्यहाँ लेखेको एउटा शब्दले नि तपाईँको इन्टायर जीवनलाई परिवर्तन गर्छ। त्यहाँ लेखेको एउटा वचनले नि तपाईँको माइन्डलाई परिवर्तन गर्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको माइन्डलाई यति धेरै परिवर्तन गर्छ त्यो वचनले। सायद आजको वचन कसैको लागि स्पेसिफिक नभए तापनि, तर आज मैले परमेश्वरको वचनलाई मैले भित्र जाँदैछु, भित्र छिर्दैछु, तपाईँले देख्दै हुनुहुन्छ, आहा मैले यस्तो गर्नुपर्ने रहेछ, मैले यस्तो गर्नुपर्ने रहेछ, मैले त्यो गर्नु नआउने रहेछ, त्यो कुरामा म गलत रहेछु। सी तपाईँको अँध्यारो कुरा हो, तपाईँले प्रस्ताव गरेर ज्योति ल्याउँदै हुनुहुन्छ। परमेश्वरको वचनले यसरी काम गर्छ। म त्यसरी घमण्डी हुनु नआउने रहेछ, पास्टरले भनेको मैले मान्नुपर्ने रहेछ, उहाँले भन्नुभएको सही कुरा रहेछ, यस्तो रहेछ, मेरो परिवारमा म रहेछु नरखाटे, म नै हुनुपर्छ अलिकति नम्र, म धेरै बोल्दै रहेछु मान्छेको धेरै अगाडि, मेरो ब्याड जोक्स रहेछ जुन जोक्सले मान्छेलाई मार्दै रहेछ, यस्तो मैले गर्नु हुँदैन। तपाईँले देख्दै हुनुहुन्छ तपाईँको अँध्यारोमा ज्योति। अनि जब परमेश्वरको ज्योति आउँछ नि, तपाईँको जीवनबाट ती अँध्यारोहरू सबै अनन्तको निम्ति उहाँले हटाउनुहुन्छ। आमेन। त्यही भएर परमेश्वरको वचनलाई सधैँ हामीले लिइराखौँ, धारण गरिराखौँ। जति परमेश्वरको वचन हामी लिन्छौँ, हामीलाई ओभरडोज कहिले हुँदैन। हो, सायद तपाईँ नोभल पढ्नुहुन्छ, ठिकै छ, या कुनै पनि दन्त्य कथा पढ्नुहुन्छ, आफूलाई मजा लाग्छ, समय बिताउनुहुन्छ, केही पनि छैन। तर भनौँ एट the and त्यसको अन्त्यमा तपाईँले के पाउनुभयो? एकछिन तपाईँले शरीरको मजा पाउनुभयो। कोही कोही केटाकेटीहरू अलिक फ्यान्सी वर्डहरू पढ्नु मनपर्छ, जुन कुरा राम्रो होइन, के कामुकता कुराहरू होइन, कस्तो त्यो घिनलाग्दो कथाहरू पढ्नु मन पराउँछ, त्यो राम्रो होइन प्रिय। अन्तिममा तपाईँले के पाउनुभयो? शरीरलाई मात्रै सायद तपाईँले फाइदा पाउनुभयो, अनि शरीरको फाइदा चाहिँ नि हानिकारक छ, तर आत्मिक फाइदा छ नि हर प्रकारले लाभदायक हुन्छ प्रिय। बुझ्दै हुनुहुन्छ? त्यही भएर जब तपाईँले वचन पढ्नुहोस् न, वचन पढ्दाखेरि प्रिय सुन्नुहोस्, तपाईँले देख्नुहुन्छ तपाईँको अँध्यारो, अनि त्यो अँध्यारोमा तपाईँको प्रकाश देख्नुहुन्छ। आफूलाई परिवर्तन गर्नु नपेल्नुहोस्, नकुट्नुहोस्। परिवर्तन हुनको लागि आफूलाई स्ट्रगल नगर्नुहोस्, डिसिप्लिन will power तपाईँले नगर्नुहोस्। त्यो अँध्यारो कुरा हो। त्यो अँध्यारो कुरालाई तपाईँले कसरी हटाउनु थाहा छ? वचनको प्रवेशद्वारले। यहाँनिर अँध्यारो छ भने हामी सबै मिलेर बाल्टी ल्याउँ, अनि बाल्टीले उगाउँदै यो अँध्यारोलाई फाल्नु भन्दा यो अँध्यारो हट्छ? हट्दैन नि। ठुलो चिच्याउँ, कराउँ, उफ्रिउँ, रमाउँ, यो अँध्यारोलाई हटाउँ भन्दा हट्छ? हट्दैन। साधारण कुरो, ज्योति बालिदिनुहोस्, लाइट टर्न अन गरिदिनुहोस्, अँध्यारो आफै जान्छ। त्यही भएर वचनको प्रवेशद्वारबाट जब इन्ट्रेन्स तपाईँले गर्नुहुन्छ नि, गर्दाखेरि तपाईँको अँध्यारोमा परमेश्वरले ज्योति ल्याउनुहुन्छ। अनि परमेश्वरबाट आएको परिवर्तन चाहिँ नि, सुन्नुहोस् है, एफर्टलेस हुन्छ। Everything that comes from the Lord is effortless. यदि तपाईँ स्ट्रगल गर्दै हुनुहुन्छ भने that is not from God. परमेश्वरबाट जति पनि कुराहरू आउँछ नि, उहाँको सामर्थ्य, उहाँको शक्ति चाहिँ सबै एफर्टलेस हुन्छ। आमेन, हालेलुया। त्यही भएर परमेश्वरको वचनलाई हामीले ध्यान दिउँ, परमेश्वरको वचनलाई हामी माया गरौँ। जब तपाईँको समय अलिकति एपोइन्टमेन्ट जानुभयो, वेट अ सेकेन्ड भन्छ अमेरिकनले, होइन? इजरायलमा चाहिँ वेट अ मिनट भन्दो रहेछ। अनि सेकेन्ड भन्नु बित्तिकै कति सेकेन्ड भन्ने थाहा नै हुँदैन। तर त्यो समयमा के गर्ने? एप्स खोल्नुहोस्, बाइबल एप्स खोल्नुहोस्, डाउनलोड गर्नुहोस् अफलाइन, पढ्नुहोस्, अध्ययन गर्नुहोस्। तपाईँले केही बुझ्नु भएन, ठिकै छ, तर तपाईँ चाहिँ प्रवेशद्वारभित्र पस्नु भएको छ। एकजना मान्छे जसले चाहिँ प्रभु नचिनेको, उसको श्रीमती चाहिँ प्रभु पाएको, अनि उसको श्रीमतीलाई उसले कति हेला गर्ने रे, क्रिस्चियन भएकोमा कति सताउने, चर्च जानु नदिने। अनि एक समय ऊ मजाले बिराम परेछ, ठुलो थलो परेछ। अनि डक्टरले भनेछ जाति हुँदैन, उपाय मर्नु बाहेक केही छैन। अनि उसको उपाय नभइसके पछाडि जब बेडमा ऊ रेस्ट गरिरहेको बेलामा उसले बाइबल श्रीमतीको देखेछ, अनि के रहेछ भनेर उसले ब्ल्याङ्गै बिचमा खोलेछ। अनि खोल्दाखेरि गन्तीको पुस्तक, नम्बरको पुस्तक पढेको रे, नम्बर मात्रै भन्छ अरे, यतिको सङ्ख्या यति, र पनि उसले पढिरह्यो अरे, पढिरह्यो अरे, पढिरह्यो अरे। परे जब उसले गन्तीको पुस्तक समथिङ कति पढिसक्दाखेरि ऊ अन्तिममा निको भयो अरे, कम्प्लिटली निको भयो अरे। अनि उसले प्रभुलाई विश्वास गर्यो अरे। हेर्नुहोस् त, परमेश्वरको वचन हो, कतिवटा कुरा प्रकाशको कुराहरू हामीलाई गाह्रो हुन्छ, त्यसलाई एक्सपाउन्ड गर्नु हामीलाई गाह्रो हुन्छ। तर गाह्रो भए तापनि जब तपाईँले अध्ययन गर्नुहुन्छ नि, साँच्चै त्यसमा जीवन छ। आमेन। किनभने परमेश्वरको वचन चाहिँ थाहा छ, उहाँको जीवनको सास हो, जुन उहाँले फुक्नु भएको अनि हरेक शब्दमा जीवन छ। अनि जब हामी त्यो जीवनको शब्द, अस्ति भर्खरै एकजना भाइले, दाजु तपाईँ क्रिस्चियन हो अरे। हो त भाइ भने, किन भनेको क्रिस्चियनको फ्लेभर आयो तपाईँमा अरे। कारण किन भन्दाखेरि परमेश्वरको वचन यति धेरै शक्ति र गहक छ नि, जब तपाईँले कोही मान्छेसँग बोल्दाखेरि, जब तपाईँले बोल्नुहुन्छ नि, उनीहरूलाई अनौठो र गहिरो लाग्छ। कारण किन? हरेक शब्द गहकिलो छ। आमेन, हालेलुया। हरेक शब्द गहकिलो छ, अनि जुनमा महिमा र आदर परमेश्वरले लुकाउनु भएको छ। अनि जब तपाईँले बोल्नुहुन्छ नि, मान्छे परिवर्तन हुन्छ प्रिय। मान्छेले तपाईँलाई सुन्न चाहन्छ, मानिस तपाईँको वरिपरि रहन चाहन्छ र तपाईँलाई साथी बनाउन चाहन्छ। हामी अन्त्यमा एउटा वचन हेर्नेछौँ, पहिलो तिमोथी 4:16। आफ्नो विषयमा र बस, यी कुरामा लागिरहौ, यसो गर्नाले तिमीले आफूलाई र सुन्नेहरूलाई समेत बचाउनेछौ। Take heed to yourself and to the doctrine. Continue in them, for in doing this you will save both yourself and those who hear you. यो सेभ भन्ने शब्द, बचाउने छौँ भन्ने शब्द नेपालीले प्रयोग गरेको छ। जब हामी परमेश्वरको वचन बोल्छौँ नि, बोल्दाखेरि त्यसले चाहिँ दुवैतर्फलाई बचाउनेछ। हेर्नुहोस् है, जस्तो परमेश्वरको वचन बाइबलले भन्छ दुई धारे तरवार हो, त्यसले तपाईँलाई पनि काट्छ, मलाई पनि काट्छ। हामीमा नराम्रो कुरा तपाईँलाई पनि छाड्छ, मलाई पनि छाड्छ। त्यही भएर हामीले परमेश्वरको वचन जब हामी बोल्छौँ नि, बोल्दाखेरि एकतर्फी मात्रै वचनले काम गर्दैन। आज म बोल्दैछु, म तपाईँलाई सेवा गर्दैछु, म किन वचनमा लगानी गर्छु, सेवा गर्छु? यदि सायद तपाईँको खातिर मात्र हो भने मान्छे स्वार्थी हुन्छ, पास्टर सेवकाई उसले छोड्छ। तर सुन्नुहोस्, परमेश्वरको वचन जब म बोल्छु नि, बोल्दाखेरि तपाईँ मात्र आशिष हुने होइन, म आफै पनि आशिष हुन्छु। विचार गर्नुहोस् त। त्यो भएर जब कोही मान्छेसँग भेट्दाखेरि आशिष पाउनुको लागि तपाईँले वचन बोल्नुहोस्।
यतिको यति भन्नु पर्दैन, जस्ट परमेश्वरको बारेमा कुरा गर्नुहोस्, येशूको बारेमा गुणगान गर्नुहोस्, उहाँको चर्चा गर्नुहोस्। ऊ मात्रै आशिष छैन, तपाईँ आफू पनि आशिष पाउनुहुनेछ। त्यही भएर बाइबलले भन्छ, कसैले उत्साह दिन्छ भने उसले नयाँ उत्साह पाउँदछ, उत्साह दिनेले नयाँ उत्साह पाउँदछ। तपाईँ निराशा हुनुभएको छ, परमेश्वरको वचन गएर कसैलाई उत्साह दिनुहोस्, परमेश्वरले तपाईँलाई नयाँ उत्साह दिनुहुन्छ। मलाई कसले उत्साह दिने, मेरो मुख कालो, म अँध्यारो, कोही आउला, यता आउला, उता आउला भन्न बस्नु, जिन्दगीभर तपाईँको मुख अँध्यारो हुन्छ। तर तपाईँ मुख अँध्यारो भए तापनि पीडा छ, रोग छ, बिराम छ, तर तपाईँले गएर येशूको नाममा तपाईँ निको हुनुहुन्छ। यो रोग त बिराम केही पनि होइन, परमेश्वरसँग आशा छ। हामीलाई आशाका निम्ति उहाँले बोलाउनु भएको छ, उहाँ हामीलाई निराशा गराउन। जब तपाईँले बोल्नुहोस् न, तपाईँले नयाँ उत्साह पाउनुहुन्छ। अनि आज मानिसहरू कहिले पनि अरूलाई निको होस् भनेर प्रार्थना गर्दैन, अनि आफ्नो शरीरबाट ऊ कहिले पनि निको हुँदैन। आयुबले जब आफ्नो साथीको निम्ति प्रार्थना गरिदियो नि, अनि मात्र आयुब निको भएको छ। तपाईँ बिरामी हुनुहुन्छ, घरमा नबस्नुहोस्, आफ्नो साथी खोज्नुहोस्, बिरामी को कस्तो छ उसलाई भन्नुहोस्, येशूको कोर्राको चोटले तपाईँ निको भइसक्नु भएको छ। भित्र भन्छ, तँ त निको भएको छैनस्। अह, बाइबलले भन्छ उत्साह दिनेले नयाँ उत्साह पाउँदछ। अनि परमेश्वरको वचनले जब सिकाउँछौ, यहाँ हेर्नुहोस् बाइबलले के भन्छ, सुन्ने आफैले र सुन्नेहरूलाई समेत भनेको आफैलाई भनेको आफूलाई र सुन्नेहरूलाई के गर्छ, तिमीले बचाउनेछौ। त्यही भएर प्रिय मण्डली, जब एक अर्कामा भेट्नुहुन्छ, घरको गन्थन बन्धन कुरा ठिकै छ, हामी हन्टिङ ब्यान्डलाई सोध्नुहोस् न, हामी हन्टिङको कुरा गर्छौँ, तर बिबिचमा प्रभुको हामी कुरा गरिबस्छौँ, हो कि न बुबु? हो नि, हो भन्नुभयो। देख्नुहोस् त, यति वचनको कुरा गर्छौँ हामी, तर फेरि वचनको कुरा मात्रै गऱ्यौँ भने त्यो सन्दर्भमा छैन भने झ्याउ लाग्छ, हो किन भन्नुहोस् त? हो नि, हो, सधैँ म तपाईँलाई भेट्ने बित्तिकै वचनको कुरा गरिहालेँ भने जय मसीह सालोम भनेर तपाईँ भाग्नुहुन्छ होला, तर तपाईँसँग म एकछिन रमाइलो गर्छु, बिचमा ठ्याक्कै ठोकिहाल्छु वचनले, ठ्याक्कै भनिहाल्छु, अनि तपाईँ पनि आशिष हुनुभयो, म पनि आशिष भएको हुन्छु। त्यही भएर हाम्रो हन्टिङ ब्यान्ड किन आशिष छ? हामीले किन एभ्री इयर सोचेको भन्दा धेरै हामी मासु खान्छौँ? किनभने हामी वचन कुरा गर्छौँ, अनि वचन कुरा गर्नेले के हुन्छ? दुईतर्फी आशिष पाउँछ। आमेन। अनि यो बचाउने छौ सेफलाई ग्रिक भाषामा के भन्छ भन्नुहोस् त? म तपाईँलाई प्राइज दिइहाल्छु, म कति सिकाउँछु। ग्रिक भाषामा के भन्छ सेफलाई? बाङ्गो भन्छ। के भन्छ? बाङ्गो भन्छ। के भन्छ? के भन्छ अरे ग्रिक भाषामा? सोझो। गुड। जगजीलाई ठुलो ताली दिउँ, जगजीलाई ठुलो ताली दिउँ न। के भन्छ? सोझो भन्छ। हामी नेक्स्ट हामी जाउँ त। ल, the word save refer to salvation from hell but also mean के के भन्छ? What is mean by sozo? It's a rich word. Sozo भनेको to save, to keep safe and sound, to rescue from danger or destruction, to save a suffering one from disease, to make well, health, restore to health. नेपालीबाट बचाउनु, सुरक्षित र स्वस्थ राख्नु, खतरा वा निराशाबाट बचाउनु, पीडितलाई नाश हुनबाट बचाउनु, अर्थात् रोगबाट पीडित व्यक्तिलाई निको पार्न, स्वास्थ्यमा पुनर्स्थापित गर्ने। बुझ्नुभयो सोझो भनेको शब्द? त्यही भएर परमेश्वरको वचनले हाम्रो जीवनमा यसरी काम गर्छ। भोलि के होला, असुरक्षित छ होला, चिन्ता नमान्नुहोस्। वचनको प्रवेशद्वारभित्र पढ्नुहोस्, you will be safe. तपाईँ सुरक्षित हुनुहुनेछ। त्यति मात्र होइन, संसारमा प्रत्येक दिन अहिलेसम्म एक्सपर्टले पनि चाल पाएको छैन कुन रोग कस्तो भनेर औषधि थाहा पाएको छैन। चिन्ता नमान्नुहोस् कस्तो रोग लाग्छ होला, तर यति मात्रै जान्नुहोस्, वचनको प्रवेशद्वारभित्र पस्नुहोस्, तपाईँले ज्योति पाउनुहुन्छ। आमेन, हालेलुया, प्रेज the lord. अनि प्रभु यीशुले 12 वर्ष रोग बोक्ने स्त्रीलाई के भन्नुभयो? तिम्रो विश्वासले, नेपालीले भन्छ तिमी निको भएको छौ भन्छ, तर एनकेजेभी भर्सन तपाईँले अरू भर्सन हेर्नुभयो भने your faith has made you whole. Whole भन्ने शब्दलाई अर्को भाषामा फेरि सेफ भन्ने शब्द प्रयोग गरेको छ। बुझ्दै हुनुहुन्छ?
परमेश्वरको वचन कति महान छ, परमेश्वरको वचन जीवित छ, परमेश्वरको वचन क्रियाशील छ। तपाईँले सिनेप्टिक गस्पेल भन्छ। सिनेप्टिक गस्पेल भनेको तिनवटा सँगै बाँधिएको छ अनि त्यसमा तपाईँले सिमिलर कुराहरू पाउनुहुन्छ। सिनेप्टिक गस्पेल भनेको तिनवटा गस्पेल हो, अगाडिको मत्ती, मर्कुस, लुका। यूहन्ना भनेको आफ्नो ठाउँमा खडा भएको छ। सिनेप्टिक गस्पेलमा तपाईँले बिउ छर्नेको दृष्टान्त तिनवटा गस्पेलमा पाउनुहुन्छ। मत्तीको पुस्तक तपाईँले 13मा पाउनुहुन्छ, मर्कुसको पुस्तक तपाईँले 8मा पाउनुहुन्छ र लुकाको पुस्तक तपाईँले 4मा पाउनुहुन्छ। बिउ छर्नेको दृष्टान्त। अनि यो बिउ छर्नेको दृष्टान्त भनेको चाहिँ, यो बिउ भनेको चाहिँ परमेश्वरको वचन हो, जुन वचन चाहिँ जीवित र क्रियाशील छ, अविनाशी। बिउ कहिले मर्दैन, नाशवान नहुने, कहिले पनि मर्दैन परमेश्वरको वचन। स्वर्गीय र पृथ्वी टलेर जान्छ, तर परमेश्वरको वचन कहिले पनि टल्दैन। जब नयाँ स्वर्ग र नयाँ पृथ्वी हुन्छ, त्यसमा पनि परमेश्वरको वचन छ अनि उहाँको वचन चाहिँ अनन्तसम्म छ। अनि बाइबलले अर्को जमिनलाई चाहिँ हाम्रो हृदयको चित्र देखाइएको छ। जमिन भनेको के हो? हाम्रो हृदयको चित्र हो। त्यहाँ तपाईँले चारवटा जमिन पाउनुहुन्छ। कतिवटा जमिन? चारवटा जमिन। एउटा जमिन भनेको चाहिँ एउटा छेउको जमिन, एउटा पाखाको जमिन, अर्को चाहिँ काँडाघारीको जमिन पाउनुहुन्छ। अनि अर्को के पाउनुहुन्छ? कुन जमिन पाउनुहुन्छ? काँडाघारी। अनि अर्को चाहिँ मैले बिर्सेँ, के जमिन भन्नुहोस् न? एउटा एक छेउको जमिन, एउटा काँडाघारीको, एउटा ढुङ्गेनी जमिन, अनि अर्को असल जमिन। चारवटा जमिन। अनि त्यो जमिन भनेको चाहिँ हाम्रो हृदयको चित्र हो। के हो रे? हाम्रो हृदयको चित्र। आज प्रत्येकसँग यी चारवटा जमिन छ। यी चारवटा जमिनमा तपाईँको हृदय पर्दछ। म प्रार्थना गर्छु प्रभु येशूको नाउँमा सबैको जमिन असल जमिन होस्। बुझ्नुभयो? असल जमिन होस्। तर परमेश्वरको वचन हेर्नुहोस् त, उहाँको वचन क्रियाशील छ, नित्य छ, उहाँको वचन शक्तिशाली छ। उहाँको वचन हो, एउटा वचनको कारणले गर्दाखेरि आज संसारमा महापुरुष बन्यो मानिसहरू, महान व्यक्तिहरू बन्यो, सफल उन्नति प्रगतिको मानिसहरू बन्यो। तर आज त्यही वचन त्यही बोलिएको छ, तर कसै भने जहाँको त्यही छ। समस्या के हो? वचनको होइन। समस्या के हो? हृदयको समस्या हो। एउटा टिचरले क्लासरुममा एउटै कुरा सिकाउँछ, कसैले सिक्छ, कसैले सिक्नु चाहँदैन। अनि समस्या टिचरको होइन, समस्या यहाँ वचनको छैन, तर समस्या के छ? हाम्रो हृदयको छ। अनि तपाईँको हृदय कस्तो छ आज म तपाईँलाई बताउँछु। हेर्नुहोस् है, जब बिउ छर्नेले, जब परमेश्वरले वचन छर्नुभयो, कुनै बिउ चाहिँ एकातिर छेउतिर लाग्यो, साइड वे भन्छ, एकातिर लाग्यो। अनि त्यो चाहिँ के भने, कोही मानिसले वचन सुन्छ, सुनेपछि उनी बुझ्न चाहँदैन। के चाहँदैन? बुझ्न चाहँदैन। अनि नबुझ्न चाहेको कारणले गर्दा तुरुन्तै शैतान आएर त्यो वचन चाहिँ ऊबाट चोरेर लगिहाल्छ। हेर्नुहोस् है, शैतानले के गर्छ अरे? वचनलाई चोरेर लगिहाल्छ। यूहन्नाको पुस्तक 10:10 भन्छ, चोर त चोर्न, मार्न र नाश गर्न मात्र आउँछ, तर म त तिमीहरूले जीवन पाउन् र प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। Thief comes not to steal, kill and destroy. शैतान चाहिँ चोर्न, मार्न र नाश गर्न मात्र आउँदैन। लुक एट the sequence, तपाईँले हेर्नुहोस् त, त्यसको क्रमबद्ध हेर्नुहोस्। शैतान चाहिँ के अरे? चोर्न, मार्न र नाश गर्न मात्र होइन। हेर्नुहोस् है, पहिले के हो रे? चोर्न, सिक्वेन्स हेर्नुहोस्, मार्न, नाश गर्न, नष्ट गर्न। मार्न अगाडि उसले चोर्छ, नाश गर्न अगाडि उसले मार्दछ। अब हेर्नुहोस्, हामीले प्रभु येशूको दृष्टान्तबाट वचनद्वारा हामीले यदि इन्टरप्रेट गर्यौँ भने शैतानले चाहिँ हाम्रो जीवनबाट के चाहिँ चोर्न आउँदो रहेछ। दृष्टान्तको आधारमा, वचनको आधारमा हामीले हेर्ने हो भने शैतानले चाहिँ हामीबाट वचन चोर्न आउँछ। सायद तपाईँलाई लाग्छ होला, शैतानले होइन मेरो स्वास्थ्य चोर्न आउँछ, मेरो परिवारबाटको सम्बन्ध उसले चोर्न आउँछ, मेरो सम्पत्ति चोर्न आउँछ। होइन प्रिय, जुन कुरा महत्त्वपूर्ण छ नि त्यो कुरा शैतानले चोर्न चाहन्छ, किनभने यदि उसले वचन चोर्यो भने अरू चोर्नु त केही पनि गाह्रो पर्दैन। तपाईँलाई थाहा छ, कोही व्यक्तिको जीवनबाट सम्बन्ध चोरेको नि सबैभन्दा अगाडि उसको हृदयबाट शैतानले वचन निकालिसक्यो। कारण किन? कस्तो व्यक्तिको जीवनबाट शैतानले वचन चोर्छ? बाइबलले भन्दैन, सबैको भन्दैन, तर यस्तो व्यक्तिकोबाट शैतानले वचन चोर्छ नि जसले वचन सुन्छ र सुनेर पनि बुझ्नु चाहँदैन, उनीहरूको आत्मा बाँधिएको छ। म सुन्नै चाहँदैन, दशांश सुन्नै चाहँदैन, म दिन्न, उसले आत्मालाई बाँधेको छ, सुन्नै चाहँदैन। अनि त्यस्तो व्यक्तिकोबाट वचन शैतानले चोर्दछ। यदि शैतान तपाईँको घरमा आयो भने शैतानले के चोर्छ होला? वाउ, यो सक्स त नयाँ रहेछ, लैजाउँ भन्छ चोरले? भन्दैन। ओए यो नानीको खेलाउने रहेछ, यो पनि लैजाउँ है चोरले भन्छ? भन्दैन। तर शैतानले के हेर्छ तपाईँको भन्नुहोस् त? भोटे ताल्चा लाको बक्साको फायर बक्सको भित्र के छ? पहेँलो, त्यो लान्छ। पहेँलो फेरि अर्को होइन, त्यो लान्छ। बहुमूल्य कुरामा शैतान झम्किन्छ। त्यो भएर परमेश्वरको वचन यति बहुमूल्य हो कि प्रिय, हृदयमा प्रवेश गर्न चाहँदैन। बुझ्दै हुनुहुन्छ? त्यही भएर शैतान जहिले पनि वचनको पछि लाग्दछ। तपाईँको हृदयबाट शैतानलाई वचन चोर्न नदिनुहोस्। प्रत्येक आइतबार तपाईँ आउनुहुन्छ, सुन्नुहोस्, हृदयमा राख्नुहोस्। असल जमिन तपाईँले फल फलाउनुहुन्छ, 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउनुहुन्छ धैर्य साथ। बुझ्नुभयो? अनि अर्को कस्तो? ढुङ्गेनी जग्गा। ढुङ्गेनी जग्गा भनेको कस्तो? वचन सुन्छ, सुनेर बुझे भन्छ, आमेन भन्छ, हालेलुया भन्छ, तर जब वचनको कारणले जब परीक्षा आउँछ नि, सतावट र सङ्कष्ट आउँछ नि, उसले छोडिहाल्छ। आज विश्वासी कुनै यस्तो छ नि होइन? पास्टर बुवा तपाईँको साथ म कहिले छोड्दिनँ, तपाईँ मेरो पास्टर बुवा हुनुहुन्छ, तपाईँलाई म माया गर्छु। तर जब यस्तो समय आउँछ नि, पास्टरको विरुद्धमा अरू मानिस बोलेको बेलामा, हाम्रो पास्टर पनि त्यस्तै त होला नि त, अनि त्यस्तो भएको, हेर्नुहोस् त, शैतानले तपाईँको हृदयबाट वचन चोर्दैछ। त्यस्तो त होला नि त, यस्तो होला नि त, शैतानले तपाईँको जीवनबाट वचन चोर्दैछ। जब हाम्रो जीवनमा परमेश्वरको वचन हृदयमा आउँछ नि, हाम्रो जीवनमा नि जाँच आउँछ। के आउँछ? जाँच आउँछ। अनि त्यो वचन चाहिँ हृदयमा विश्वास नहोस् र नबाँचोस् भन्नको कारणले गर्दा शैतानले हाम्रो जीवनमा परीक्षाहरू ल्याउँदछ। अनि जब त्यो परीक्षामा शैतान विजय हुन्छ नि, तपाईँको हृदयबाट त्यसले वचन चोरेर लान्छ। तर सुन्नुहोस्, जब तपाईँको हृदयमा वचन छ नि, तपाईँको जीवनमा जाँच परीक्षाहरू आए तापनि त्यहाँ तपाईँले विजय हुनुभयो भने नि, आज हेर्नुहोस् न, जो व्यक्तिको जीवनमा वचन छ नि, धेरै समस्या उसलाई धेरै आउँछ है। तपाईँ नभन्नुहोस् अझै म प्रार्थना गर्छु, मेरो ताक्लोमा यस्तो किन समस्या, अरे म यति वचन अध्ययन गर्छु, मेरो जीवनमा किन समस्या? तर त्यो प्रत्येक समस्या बिचबाट तपाईँ जाँदै जाँदै गर्नुहुन्छ नि, परिपक्व स्त्री र पुरुष तपाईँ बन्नुहुन्छ, परिपक्व मानिस तपाईँलाई परमेश्वरले बनाउँदै जानुहुन्छ। अनि बाइबलले भन्छ, जोसँग छ त्यसलाई दिनेछ, जोसँग छैन त्योबाट भएको पनि खोसेर लगिनेछ। हामीमा परमेश्वरको जीवन छ। आमेन, हालेलुया। अनि हामीसँग हरेक कुरा उहाँको वचन भएको कारणले गर्दा परमेश्वरले हामीलाई थप्नुहुन्छ। Praise the Lord, hallelujah, praise the Lord, amen. अनि हामी चाहिँ वचनमा जरा गाडिनुपर्छ। जति हामी वचनमा जरा गाडिन्छौँ, जति हाम्रो वचन हामी सुन्छौँ, त्यो वचन हाम्रो हृदयमा आउँछ। अनि जब हृदयमा हाम्रो वचन आउँछ, त्यसले बिस्तारै 30 गुणा, इन्क्रिमेन्टली भनेको यही हो। इन्क्रिमेन्टली भनेको आस्ते आस्ते। कुनै पनि कुरा हाम्रो जीवनमा ब्रेक थ्रु सायद छट्टै हुनसक्छ, तर कुनै पनि परिवर्तन हाम्रो जीवनमा बिस्तारै हुन आउँछ। इन्क्रिमेन्टली 30 गुणा निको बिस्तारै हुँदैछ। गिभअप नगर्नुहोस्। त्यस पछाडि परमेश्वरले 60 गुणा, 60 फोल्ड उहाँले एड गर्नुहुन्छ। तपाईँ बिस्तारै निको हुँदै हुनुहुन्छ। गिभअप नगर्नुहोस्, तपाईँ 100 फोल्ड तपाईँ निको हुनुहुन्छ। अघि मैले प्रार्थना गर्दै थिएँ प्रभुसँग, आधी घन्टा आएर, प्रभु मलाई एकदमै खोकी चलिरहेको छ, चिसो लागेर म आज वचन प्रवचन गर्नु सक्दिनँ होला, बिचबिचमा खोक्छु होला भनिरहेको थियो। अघि वर्सिपमा पनि तपाईँले खोकेको सुन्दै हुनुहुन्थ्यो, स्याल जस्तो मै हो खोकिरहेको थिएँ।
तर थाहा छ परमेश्वरको वचन के अरे? अघि मैले भने परमेश्वरको वचन हाम्रो गोडाको निम्ति के हो रे? के हो रे? बत्ती हो। के हो? बत्ती हो। It's a lamp, बत्ती हो। हेर्नुहोस् त, मैले आज 1 घन्टा वचन बोलिसकेँ, मैले बिचमा एकचोटि खोकेको छु? खोकेको छु? छैन। अब यो के हो? परमेश्वरको अचम्मको कामहरू। हालेलुया। अनि परमेश्वरले यसरी नै हाम्रो जीवनमा काम गर्नुहुन्छ। त्यसै कारणले गर्दा प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँले वचन सुन्नुहुन्छ, जब तपाईँले वचन अध्ययन गर्नुहुन्छ, हृदय सिक्ने राख्नुहोस्। परमेश्वरको वचनलाई हृदयको भित्र गाडी राख्नुहोस्। जब तपाईँले हृदयभित्र गाडी राख्नुहुन्छ, एक दिन त्यो वचनले धेरै फलहरू ल्याउँछ। आमेन। अनि त्यो वचन चाहिँ तपाईँको निम्ति कहिले पनि वेस्ट हुँदैन। जीवनको निम्ति तपाईँले एउटा लगानी गर्दै हुनुहुन्छ, इन्भेस्ट गर्दै हुनुहुन्छ, जुन चाहिँ तपाईँले भविष्यमा या वर्तमान समयमा तपाईँले धेरै कटानी गर्नुहुन्छ। आमेन, हालेलुया। यदि तपाईँले आजको वचन बुझ्नुभयो भने प्रभु येशूलाई ठुलो तालले धन्यवाद दिनुहोस्। Thank you Jesus, hallelujah, praise the Lord. आउनुहोस्, हामी आफ्नो स्थानमा उठ्नेछौँ।